हजुर, कतिको रमाइलो लागिरहेछ?
खोइ यहाँ फोटो खिच्नु नै पाइँदैन, अब के रमाइलो भन्नु।
फोटो खिच्नु पाउनु भएको छैन?
कति धेरै मान्छे हुनुहुन्छ अनि पालै आउँदैन, अहिलेदेखि आएको होइन।
हजुर, प्रतीक्षामा हुनुहुन्छ है?
कति चाहिँ यहाँ मान्छे थोरै हुनुहुन्न।
ओके, अनि भित्री मनबाट कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी नै हो, अब यस्तो रमाइलो ठाउँमा
एकदम खुसी हुनुहुन्छ।
एकदम खुसी।
ल,
अनि सबैजनाले यो टिकटकमा हेरेर अनि हामी पनि आएको क्या, के कस्तो रहेछ भनेर।
गर्मीको याममा अब यसो चिसो छल्नको लागि यहाँ आउनु सक्नुहुन्छ, रमाइलो छ। अब भिडभाड पनि टन्नै देखिराख्नु भएको छ। अब टिकटकमा रमाउनेहरूलाई पनि धेरै मिडियमहरू छन् यहाँ रमाउनको।
गर्न चाहे यहाँ घुम्न आउनुभयो भने चाहिँ त्यो फुलहरू चाहिँ कृपया नटिपिदिनु होला। धन्यवाद।
अब यो ठाउँ चाहिँ फुलले गरेर भाइरल भएको, अरू चाहिँ केही पनि भन्दिनँ म, यति नै हो।
फुलले गर्दाखेरि भाइरल भएको छ।
हजुर।
दर्शक महानुभावहरू, यतिखेर हामी रामधुनी नगरपालिकाको एउटा बहुचर्चित ठाउँ शङ्करबेलीमा आइपुगेका छौँ, जहाँ हजारौँको सङ्ख्यामा यहाँ चाहिँ दाजुभाइ दिदीबहिनीहरू घुम्नको लागि आउनुभएको छ। विशेष गरेर यो वसन्त ऋतुको समयमा यहाँ फुल फुलेको छ। त्यो फुल सँगसँगै यहाँ प्रकृतिसँग मनोरञ्जनको लागि उहाँहरू आउनुभएको छ। म उहाँहरूसँग आज संवाद गर्नेछु र यो ठाउँहरू कस्तो छ त्यो देखाउने प्रयास गरिरहेको छु। नमस्कार, हजुरलाई स्वागत छ।
नमस्ते, thank you very much, धेरै धेरै धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो मिलन दाहाल, म चाहिँ सिधुवाबाट हो।
मिलन दा।
अहिले चाहिँ म हाल इटरीमा बसोबास गरिरहेको छु,
अहिले सिन्धुवा भनेपछि धनकुटा।
धनकुटा। हजुर,
अब धनकुटासँग त कम्पेयर गर्न मिल्दैन है। आज यो प्रकृतिसँग रमाउनु आउनु भएको छ, भित्री मनबाट कस्तो लागिरहेछ भनिदिनुहोस्।
यस आज चाहिँ मौसमले पनि एकदम होइन साथ दिइरहेको छ। त्यही माथि यो हाम्रो फुल फुल्ने टाइममा होइन मान्छेहरू पनि यति आउनुभएको छ, शनिबार पनि पर्यो अनि ठाउँ यस्तो रमणीय रहेछ होइन। म पनि फर्स्ट टाइम आइरहेको छु यो ठाउँमा। मलाई चाहिँ एकदम मनै आनन्द भयो, प्रफुल्ल भयो। तपाईँहरू पनि कतिजना आउनु भएको छैन भने आउनुहोस्, यो ठाउँ भिजिट गर्नुहोस् है। रामधुनी नगरपालिकामा रहेछ। सो एकदम राम्रो लाग्यो मलाई चाहिँ भएको छ। अनि साथीभाइहरूसँग सबैजना आउनु भएको छ। अनि विशेष गरी अझै टिकटकबाट जोडिनु भएको साथीहरू, हामी चाहिँ टिकटकबाट नयाँ नयाँ साथीहरू छौँ है भनेर आउनु भएको पनि देखेँ होइन। मलाई चाहिँ एकदम खुसी लाग्यो, धेरैजना मान्छे आउनु भएको रहेछ। यो ठाउँ जस पूर्वको एउटा अहिलेसम्मको चाहिँ प्रचार प्रसार अझै नपुगेको हो कि भन्ने मलाई चाहिँ फिल भयो।
यसलाई चाहिँ विश्व सामु चिनाउनको लागि आफ्नो आफ्नो तवरबाट गर्नु
यस आफ्नो तौरबाट गर्नु पऱ्यो होइन। टिकटकमा हामीले कसरी गर्ने के गर्ने, टिकटकबाटै भयो भने अहिले त भाइरल बनाउन सकिन्छ यो ठाउँलाई। I think viral चाहिँ भाइरलै रहेछ। म चाहिँ फर्स्ट टाइम आएको, मेरो चाहिँ मनै एकदम आनन्द भयो है। त्यही माथि हजुरहरूसँग यसरी बोल्न पाएँ। म पनि एउटा सानो यात्रा गरिरहेको छु मिलन्स जर्नी टिकटक फ्यामिलीबाट होइन, टिकटक युट्युब च्यानलबाट एउटा यात्रा सुरु गरिरहेको छु। तपाईँहरूले यसरी मलाई बोल्न दिनुभयो, thank you very much एकदम।
यात्राहरू, यो संकरबेलि तालको सम्पूर्ण दृश्यहरू कैद गर्ने जमर्को गरिरहेको छु। यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ हाम्रो सर उभिनु भएको छ, कालो चस्मा टक्क लगाएर है, चिरिच्याट्ट परेर यहाँ आउनु भएको छ। नमस्कार, हजुरलाई स्वागत छ।
हजुर नमस्कार, मेरो जाकिर हुसेन हो।
तपाईँको शुभ नाम? अलिकति बुझिएन सर।
जाकिर हुसेन, जाकिर
जाकिर हुसेन। एक्लै? ए जाकिर, ओके। एक्लै आउनु भएको छ कि गर्लफ्रेन्ड लिएर आउनु भएको छ?
होइन होइन नि, गर्लफ्रेन्ड होइन नि, म्यामहरूलाई लिएर रिजर्भमा आएको हो।
ए तपाईँ चाहिँ जस ए जस तपाईँले चाहिँ उहाँलाई लिएर आउनु भएको छ।
तपाईँ त फसाइदिनुहुन्छ।
अनि यो ठ्याक्कै भनिदिनुहोस्, आज रुखको छहारीमा बस्नु भएको छ होइन, अनि कतिको आनन्द भएको छ?
यो चाहिँ साह्रै नै रमाइलो ठाउँ रहेछ होइन, एकदमै एकदमै धेरै आनन्द। यो चाहिँ धेरै नै रमाइलो ठाउँ रहेछ। यो हामी सुनसरी बासी नै भएर पनि आज फर्स्ट टाइम आएको यस्तो ठाउँमा, पहिलोचोटि।
हजुर। ए तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ। यहाँको विशेष मनोरञ्जन लिनको लागि विशेषता चाहिँ के देख्नुभयो नि तपाईँले?
यहाँको चाहिँ के रहेछ भने नि, यसो अब दुई चारवटा फुलको बोट रहेछ, अनि यो पुलको उतापट्टि तपाईँको फुल रहेछ।
हजुर हजुर
यो तपाईँको यो हरियो टाइपमा त्यो फुलले त्यो निलो निलो ग्रिन ग्रिन कलरको फुल रहेछ। अनि त्यो चाहिँ अब मान्छेहरू धेरै नै रमाइलो गरिरहेछ। अब यहाँको मेन कुरो यसो हेर्दाखेरि चाहिँ टिकटक बनाउने, अब ब्लग बनाउने, अब त्यस्तै त्यस्तै रहेछ।
हजुर एकदम जस प्रकृतिसँग भरपुर आनन्द लिन चाहिँ सकियो है।
सकिन्छ सकिन्छ।
सेवारो, हजुरलाई स्वागत छ।
हजुर नमस्ते।
यो संकरबेलि तालमा कहाँबाट आउनुभयो भनिदिनुहोस्?
हजुर हामी इटरीबाट आएको हो।
इटरीबाट।
हजुर, इटरी राजकिरण चोक।
इटरी कुन ठाउँबाट आउनु? राजकिरण चोकबाट। कतिको आनन्दित फिल भइरहेछ यो ठाउँ?
हामी चाहिँ टिकटकको थ्रुबाट आएको हो।
टिकटकको थ्रुबाट।
खासमा चाहिँ त्यो पुलमा फोटो भिडियो गर्ने भनेर आएको थियौँ,
हजुर,
गेटबाट छिर्ने बित्तिकै थाहा भयो क्या हामी चाहिँ त्यहाँ जानै सक्दैनौँ आज भनेर है। भिडभाड एकदमै धेरै रहेछ, त्यही भएर हामी चाहिँ यताबाट यहाँ आएर हामी यहीँ बसिरहेको छौँ यत्तिकै।
ए त्यस्तो भिड छ।
यहाँको एकदम है अब यो नेचुरल भ्यूहरू चाहिँ एकदमै राम्रो रहेछ होइन।
हजुर
अब त्यो फुल फुलेको हामी पनि खासमा यहीँ फुल फुलेकै हेर्न आएको, तर त्यहाँ गएर थाहा छैन के फुल भन्छ, थाहा छ?
हजुर, यो फुललाई के भन्दो रहेछ थाहा छ हजुरलाई? थाहा छैन।
थाहा छैन। अनि खासमा त्यहीँ फोटो भिडियो खिच्ने भनेर आएको थियौँ कि, तर हामी सकेनौँ क्या त्यहाँ जान चाहिँ, एकदमै धेरै हो।
हजुर, ए त्यस्तो भिड छ। अब यो हाम्रो भिडियो हेर्नुहुने आम दर्शक अनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो ठाउँमा घुम्न आउनुको लागि यदि अनुरोध गर्नु पर्यो भने लोकेसन भनिदिनुहोस् न, तपाईँलाई पनि लगभग थाहा भयो होइन, कहाँबाट कताबाट आउँदाखेरि बेटर होला?
ल लोकेसन त हामी यता कहाँबाट आएको, तरराबाट आएको।
हजुर
हजुरहरू चाहिँ यता कान्छी चोकबाट पनि आउन सक्नुहुने रहेछ।
हजुर
हामी चाहिँ यता रसताल हुँदै आएको।
हजुर
अनि मैले मात्रै होइन, हामी सबैले देखिरहेको छौँ है, हजुरहरूले पनि देख्नु भएको छ होला। यहाँको अब यो फुलहरू चाहिँ एकदमै मान्छेहरूले यति यति बोकेर जाँदै हुनुहुन्छ है।
हजुर,
त्यसरी त्यो हामीले नेचुरल ब्युटीहरूलाई चाहिँ डिस्ट्रोय गर्न चाहिँ हुँदैन है। म चाहिँ सबैलाई यही भन्छु ल, यो भिडियो मार्फत सबैजनालाई
डेफिनेटली पक्कै पक्कै पनि।
रिक्वेस्ट गर्न चाहेँ, यहाँ घुम्न आउनुभयो भने चाहिँ त्यो फुलहरू चाहिँ कृपया नटिपिदिनु होला।
हजुर,
धन्यवाद।
हजुरलाई धन्यवाद छ। एकदमै उहाँले आफ्नो मिठो आफ्नो विचारहरू राख्नु भएको छ। प्रकृतिमा भएको फुललाई चाहिँ कृपया नचुडिदिनु होला भनेर एकदम पोजिटिभ म्यासेज दिनुभएको छ। अब हामी अगाडि जाँदैछौँ दर्शक महानुभावहरू। ल, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। यो दृश्यहरू यहाँ हामीले यतापट्टि क्यामेरा घुमाइदिनु होला। यहाँनिर कमलको फुलहरू देखिरहनु भएको छ भने एकदमै यहाँ चाहिँ अलिकति व्यवस्थापन चाहिँ अलिकति कमजोरी देखिएको छ। अब यसलाई चाहिँ यहाँको स्थानीय सरकारले अलिकति राम्रोसँगले बस्ने पाटी पाउवाहरू निर्माण गरिदिएदेखि अझ धेरै उत्तम हुने थियो। यहाँ हाम्रो दिदीबहिनीहरू चटपटे खाँदै हुनुहुँदो रहेछ है खाजाहरू। संकरबेली तालको वास्तविक दृश्य अनि भ्यूहरू हाम्रो नाङ्गो आँखाले जति रमाइलो देखेका छौँ, जति राम्रो देखेका छौँ, हाम्रो क्यामेराले पनि सायद कैद गर्न सक्दैन त्यति रमाइलो चाहिँ यो दृश्यहरू रहेको छ। तपाईँहरू पनि आएर चाहिँ भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ, किनभने यो प्रकृतिले दिएको एउटा उपहार हो भन्दाखेरि खासै फरक पर्दैन। एकदमै रमाइलो ठाउँ छ यो तराईको भूभागमा पनि यति धेरै रमाइलो ठाउँ छ। तपाईँहरू आउनुहोला। अब हामी यता पर घुम्दै घुम्दै जानेछौँ। हेरिरहनु भएको छ, मजाले हेर्नुहोला अनि तपाईँहरूलाई लागेको कुराहरू लेख्नुहोला। संकरबेलि तालको बिचमा एउटा चाहिँ टुङ्सी जस्तो रहेको छ, ताल जस्तो रहेको छ। र यो एउटा एकदमै पुरानो डुङ्गा जस्तो चाहिँ हामीले देखेका छौँ, जहाँ संकरबेलि तालमा यो डुङ्गामा चाहिँ यो सायद एकदमै पुरानो डुङ्गा हुनसक्छ। र यो पुरानो डुङ्गा चाहिँ यहाँ राखिएको छ। यहाँनिर बसेर पनि फोटोहरू चाहिँ भरपुर खिच्न सकिँदो रहेछ, मनोरञ्जन लिन चाहिँ सकिन्छ। तपाईँहरू पनि आएर मनोरञ्जन लिनुहोला। यी संकरबेलि तालको यो एउटा काठे पुल जस्तो बनाइएको छ। त्यहाँबाट हामीले केही भिडियोहरू कैद गरिरहेका छौँ र यहाँ धेरै दिदीबहिनीहरूले फोटोहरू पनि खिचिराख्नु भएको छ, मनोरञ्जन गरिरहनु भएको छ। वास्तविक संकरबेलि ताल चाहिँ यही रहेको छ। यहाँदेखि मुनि तपाईँहरूलाई हामीले यो ड्रोन फुटेजहरू पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। एकदमै रमाइलो रहेको छ यो संकरबेलि ताल। यस्तो छ एकदमै तल र चाहिँ यहाँ तल कतिको गहिरो छ त्यो चाहिँ थाहा भएन, निकै डरलाग्दो रहेको छ है। यो संकरबेलि तालमा यदि तपाईँहरू घुम्न चाहनुहुन्छ अथवा चाहिँ मनोरञ्जन लिन चाहनुहुन्छ भने यो ठाउँमा आएर एकदमै भरपुर मनोरञ्जन लिनुहोला। यहाँ वरिपरि फुलहरू चाहिँ फुलेको छ, यहाँनिर धेरै फुलहरू फुलेको छ र यो चाहिँ एउटा
म त भाइ मेरो त थाहा छ म के किन्न गएको।
वसन्त ऋतु सँगसँगै एकदमै रमाइलो ठाउँ रहेको छ। नमस्कार सेवारो, तपाईँको शुभ नाम?
ल ल ल, मेरो शुभ नाम चाहिँ दिपेश राज धामी, म यहीँ शङ्करबेलीको हो।
दिपेश दादा नि? हजुर।
मेरो घर यहीँ पर इचल।
ए हामी चाहिँ धेरै टाढाबाट आएको, उता इटरीबाट है, निकै टाढै भनौँ।
हजुरहरू चाहिँ कहाँबाट आउनुभएको? हजुर, ए इटरीबाट आउनुभएको?
यो ठ्याक्कै यो प्रचार प्रसार भएको यसरी मान्छे धेरै आएको चाहिँ कहिले देख्यो तपाईँलाई?
यो भन्नाले हिजो अस्ति यो फुल भनेको वैशाख,
हजुर, यो जुन यसरी भिडभाड चाहिँ भएको कति दिन भयो?
यो हिजो अस्तिको शनिबार चाहिँ यस्तो खासै थिएन, भिडभाड त भिडभाडै हुन्छ।
हजुर
तर योचोटि चाहिँ आजको दिन चाहिँ एकदमै मै चकित भएर चाहिँ बाटोमा पनि जाम छ, सफारीहरू साइड लाउँदै आउँदै होइन, हेरेर खुट्टा टेक्ने ठाउँ चाहिँ हेर्छु म आफै साइकल, मेरो ठाउँ हो कि कसको ठाउँ हो भन्छु म, अचम्म भएर चाहिँ।
हजुर हजुर,
अनि यो ठाउँ कसरी भाइरल भएको रहेछ हौ?
यो ठाउँ चाहिँ अब यो ठाउँ चाहिँ फुलले गरेर भाइरल भएको, अरू चाहिँ केही पनि भन्दिनँ म, यति नै हो।
फुलले गर्दाखेरि भाइरल भएको छ।
हजुर हजुर हजुर। अब मलाई त एकदम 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 धेरै खुसी लाग्छ।
तपाईँलाई कतिको खुसी लागिरहेछ यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू भएको छ?
अब आफ्नै ठाउँमा यति धेरै मान्छे घुम्न आएको छ होइन, अब खुसी त लागिहाल्छ नि, आफ्नो ठाउँ हो जे भए पनि होइन।
हजुर, यो अलिकति दर्शकहरूलाई कन्फ्युज भएको छ, यो संकरबेली चाहिँ यो तालको नाम हो कि यो ठाउँको नाम हो?
हजुर,
संकरबेली तालको नाम।
संकरबेलि तालको नाम हो। हजुर हजुर हजुर।
यो प्राकृतिक यस्तो थियो कि यो बनाएको हो कि कस्तो हो यो ताल चाहिँ?
यो प्राकृतिक नै यस्तो हो, जस प्राकृतिक पहिला अलिक यस्तै थियो, अलिअलि चाहिँ उता उता पछाडि चाहिँ डेभलपमेन्ट गरेको।
हजुर, ए पछाडि
यो के फुल हो भाइ? यो
यो शिरीषको फुल हो यो।
ए यो शिरीष हो।
यो भएको चाहिँ देखिने चाहिँ सबै शिरीष होइन त?
हजुर, अब यो बिस्तारै बिस्तारै हुँदैछ, बिस्तारै निर्माण हुँदैछ होइन। अब यता यता पनि अब टाइलहरू बत्तीहरू सबैतिर लाउने सोचिरहेको छौँ।
हजुर,
अब हामी नै हो यहाँको आयोजक, अब हामीले नै गर्नुपर्छ
यो अहिले यो एरिया चाहिँ नगरपालिकाको उमा छ कि अथवा अरू सङ्घ संस्थाले हेरिरहेको छ यो अहिले?
होइन। यो अब हाम्रै गाउँको समितिले, वन अध्यक्षहरूले, गाउँहरूले, गाउँलेहरूले मिलेर बनाएको ठाउँ हो यो।
हजुर
अब आफ्नो ठाउँ आफै बनाऊ त्यस्तै हो। अब अरू अरू कोही पनि काम गर्न आउँदैन यहाँ। अब फोहोरहरू भयो, फोहोर टिप्ने भयो।
हजुर,
मलाई त एकदम चित्त दुखिरहेछ नि यहाँनिर।
ल भनिदिनुहोस् के कुरामा चित्त दुखेको छ?
हजुर, अब यहाँनिर अध्यक्षसँग मलाई चित्त दुखिरहेछ होइन, किनभने अब उनीहरूले नै गर्नुपर्ने ठाउँ हो।
हजुर
अब यसरी यसरी गर्नुपर्छ भाइ, भाइहरूलाई पनि समेट्नुपर्छ, सबैजना एकजुट हुनुपर्छ। भाइ यस्तो होइन, यसरी गर्नुपर्छ भनेर एउटा सल्लाह हुन्छ नि होइन। तर उहाँ अध्यक्षज्यूले चाहिँ अब उसकै तरिकाले गर्नुहुन्छ, अब उसलाई जे गर्नु मन लाग्छ त्यही गर्छ।
हजुर,
अब हामीलाई वास्ता पनि छैन।
जस तपाईँको मतलब यो ठाउँलाई चाहिँ व्यवस्थित गराउनु पर्यो होइन, अझ यसलाई चाहिँ।
व्यवस्थित गराउनु अलिकति
हजुर
अझै अझै अलिकति यो ठाउँलाई विकसित होस् भन्ने हाम्रो, मेरो मात्रै होइन, यो पुरै गाउँलेको चाहना चाहिँ हो।
हजुर, अब अन्य कतिपयलाई थाहा नहुन सक्छ, यो ठाउँमा आउनको लागि कुन कुन ठाउँबाट आउँदाखेरि चाहिँ नजिक पर्छ, लोकेसन पनि बताइदिनु।
हजुर हजुर। यो ठाउँमा आउनुको लागि चाहिँ तपाईँहरू सिधै त्यो काठमाडौँ चतरा, त्यो के भन्छ काठमाडौँ जाने बाटो छ नि नयाँ हाइवे, काइन्चोकदेखि
हजुर हजुर
त्यहाँदेखि संकरबेलि जाने इचोल, मेन इचोल चोक होइन, इचोल चोकदेखि सिधै आउनुभयो भने संकरबेलि, अनि यहाँदेखि सिधै अलिकति अगाडि जायो भने रासाताल पुग्छ, त्योभन्दा अगाडि प्रेमताल, टिकटक होइन, अनि यतापट्टि चाहिँ एउटा हाम्रो अमा छ, अमा सिंह अझ अब चार पाँचवटा चाहिँ उयो छ रिसोर्ट।
हजुर हजुर, ए अझै पर पनि छ अर्को है।
हजुर,
घुम्नको लागि चाहिँ यो ठाउँमा जति पनि
एकदम जति पनि छ। अब तपाईँ यहाँ घुमेर होइन अर्को ठाउँ घुम्न जान्छु भन्नुभयो भने पनि त्यो पनि पाउनुहुन्छ। यो चाहिँ अब फुलले गरेर भाइरल भएको। यो फुल पनि धेरै दिनको पाहुना हो एकदम।
यो बसन्त ऋतुको।
हजुर, 20 दिन 25 दिनको मात्रै पाहुना हो यो फुल।
यहाँलाई समय र संवादको लागि धन्यवाद।
एकदम एकदम हजुर, फेरि फेरि पनि आउँदै गर्नु होला, भइहाल्छ नि।
दर्शक महानुभाव, यतिखेर हामीले यो शङ्करतालको दृश्यहरू हामीले कैद गरिरहेका छौँ र हामीले अपडेट गरिरहेका छौँ। हामीसँगै जोडिएर
यो भनिदिइराख्नु न बरु हामी।
एकदमै भिडभाड रहेको छ। दर्शक महानुभावहरू, यो अहिले पुलमा आएका छौँ। विशेष गरेर यहाँनिर एउटा फुल रहेको छ। हामीले बुझेअनुसार चाहिँ यो चाहिँ शिरीषको फुल भनेर चाहिँ भनिएको छ। एकदमै यहाँनिर धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म छिर्छु ल।
गाह्रो छ नि हौ, गाह्रो छ।
नमस्कार, कहाँबाट आउनुभयो दिदी तपाईँ?
म इटहरीबाट।
ए बहिनी हो कि दिदी हो? हजुरको शुभ नाम?
मेरो नाम अनुपम लिम्बू।
हजुर, अनुपम लिम्बू। यो आज शिरीषको फुलसँग रमाउनु भएको छ, कुन ठाउँबाट आउनुभयो नि भन्नु?
म इटहरीबाट।
इटरीबाट आउनुभयो।
हजुर, First time.
पहिलोचोटि हो कि? हजुर, कतिको रमाइलो लागिरहेछ?
खोइ यहाँ फोटो खिच्नु नै पाइँदैन, अब के रमाइलो भन्नु।
फोटो खिच्नु पाउनु भएको छैन?
कति धेरै मान्छे हुनुहुन्छ अनि पालै आउँदैन, अहिलेदेखि आएको होइन।
हजुर, प्रतीक्षामा हुनुहुन्छ है?
प्रतीक्षा यहाँ मान्छे थोरै हुनुहुन्न।
ओके, अनि भित्री मनबाट कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी नै हो अब यस्तो रमाइलो ठाउँमा
एकदम खुसी हुनुहुन्छ।
एकदम खुसी।
ल, एकदमै यहाँलाई धन्यवाद छ, मजाले मनोरञ्जन गर्नुहोला। दर्शक महानुभावहरू, यो चाहिँ शिरीषको फुल यति रमाइलो रहेको छ यो वसन्त ऋतुमा।
फुल अलिक कम भए जस्तो छ।
अब हामी अगाडि जान खोजिरहेछौँ, तर निकै भिडभाड रहेको छ। हामीले यो पुल क्रस गरेका छौँ बल्ल तल्ल, निकै नै भिडभाड रहेको छ, एकदमै रमाइलो पनि रहेको छ यो ठाउँहरू। तपाईँहरू पनि यो ठाउँमा आएर चाहिँ टिकटक साथै फोटोहरू डेफिनेटली खिच्न सक्नुहुनेछ र एकदमै रमाइलो ठाउँ पनि रहेको छ। तपाईँहरू आएर चाहिँ भरपुर चाहिँ मनोरञ्जन गरिदिनु होला आफ्नो चाहिँ। यदि तपाईँहरू यो ठाउँमा रमाउन चाहनुहुन्छ भने चाहिँ एकदमै बवाल रहेको छ। र यो चाहिँ यहाँका स्थानीय बासिन्दाको भनाइअनुसार चाहिँ 2-4 20-22 दिन अथवा एक महिनासम्म मात्रै रहन्छ भनेर चाहिँ भन्नुभएको छ उहाँहरूले। र त्यतिन्जेलसम्म तपाईँहरूले मनोरञ्जन लिनुहोला, एकदमै यो ठाउँलाई भरपुर प्रचार प्रसार पनि गरिदिनु होला। यो यहाँनिर पनि एउटा बनाइएको रहेछ बाँसको, तर यो चाहिँ निकै खतरा छ, यहाँनिर लड्न पनि सकिन्छ। हजुर, हजुरको शुभ नाम?
मेरो शिव तामाङ, म धरानबाट।
धरानबाट आउनुभएको छ। पहिलोचोटि हो कि दोस्रोचोटि हो?
पहिला पनि आएको हो, तर पहिला यस्तो भिड थिएन त्यति बेला होइन, सोसियल मिडियाले गर्दा त्यति पपुलर थिएन।
हजुर
अहिले चाहिँ अब व्यापकै होइन, व्यापकै भिड देख्न सक्छौँ।
हजुर। यो जुन अहिले दृश्यहरूसँग रमाइरहनु भएको छ होइन, कतिको खुसी लागिरहेछ हजुरलाई?
खुसी भन्नु कि अब दुःखी भन्नु होइन, सबैजना भिडियो नै खिच्न आउनुभएको, तर होइन धेरै भिड भएको कारणले खिच्नु पाउनु भएन।
हजुर हजुर,
तर यहाँको स्थानीयकोहरूको लागि चाहिँ होइन, बिजनेस व्यापार बिजनेसहरूको लागि चाहिँ राम्रो नै हो।
एकदमै टेवा पुगेको छ होइन।
म पनि यहाँ भ्लग गर्दै आएको यसो।
ए, कुन भ्लग हजुरको?
मेरो चाहिँ युट्युब च्यानलमा छ स्याम्स म्युजिक भन्ने, SAMJT MUSIC।
स्यामसङ। ल,
तपाईँको के छ यो?
यो चाहिँ हामी पाथिभरा अनलाइन टिभी,
ए पाथिभरा अनलाइन, धरानको हो जस्तो लाग्यो।
यो चाहिँ इटरीबाट आएको।
ए इटरीबाट हो।
ल, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र सहयोग गरिदिनु होला।
ल हुन्छ, धन्यवाद। हुन्छ,
एकचोटि फेरि भनिदिनुहोस् हजुरको च्यानल।
मेरो SAMJT MUSIC Sam's music छ, युट्युब च्यानल छ, भ्लग गर्छु यसो होइन, गानाहरू पनि गाउँछु, हेरिदिनुहोस् होला।
हजुर हजुर हजुर, ल, पक्कै पनि उहाँको भ्लगलाई पनि हेरिदिनु होला, साथै सब्सक्राइब गरिदिनु होला।
हुन्छ, धन्यवाद।
मनोरञ्जन गरिरहनु भएको छ। यहाँको दृश्यहरू चाहिँ ननस्टप कैद गरेर देखाउनु होला। यस्तो छ र यतापट्टि पनि ताल नै रहेको छ, वरपर तालै ताल रहेको छ, एकदमै रमाइलो ठाउँ रहेको छ। हजुरको शुभ नाम?
नमस्ते, कामना राई।
कामना राई। कुन ठाउँबाट आउनुहुन्छ?
हजुर, हामी यहीँनिर हौ, कोरिया।
यही नजिकैबाट।
हजुर
यो ठाउँ यति धेरै यहाँनिर आउनु भएको छ नि यो ठाउँमा शङ्करबेलीमा, यो कसरी प्रचार प्रसार भयो होला र कसरी यहाँनिर यति धेरै दाजुभाइ दिदीबहिनी आउनुभयो होला, के लाग्छ हजुरलाई, भनिदिनुहोस् न।
हजुर, मै फर्स्ट टाइम हो, मलाई नै थाहा छैन।
ए, फर्स्ट टाइम आउनुभयो।
हजुर, अनि सबैजनाले यो टिकटकमा हेरेर अनि हामी पनि आएको क्या, के कस्तो रहेछ भनेर।
हजुर, तपाईँ यहाँको स्थानीय हुनुहुँदो रहेछ। यो फुल चाहिँ खास के को फुल हो भनिदिनुहोस् न त।
ला मलाई थाहा छैन हो, साँच्ची मलाई थाहा छैन।
थाहा छैन है? शिरीषको फुल हो। सेवारो हजुर, नमस्ते।
सेवारो।
हजुरको शुभ नाम?
मेरो पुष्पा लिम्बू।
विश्वा लिम्बू। कुन ठाउँबाट आउनु?
म पनि यहाँ भरलबाट आएको।
धरानबाट।
भरल।
ए, भरल भनेपछि नजिक हो।
हजुर।
यो ठाउँमा यति धेरै मान्छे आएको देख्नु भएको थियो पहिले हजुरले?
पहिला थाहा छैन यति धेरै आएको।
हजुर,
यही फुलको, यो फुलले भाइरल भएर नै आएको, टिकटकमा भाइरल भएर नै आएको।
हजुरहरू त यहाँ नजिकै आइरहनुहुन्छ।
हजुर, हामी त आइरहेको छ।
अनि कतिको खुसी लागिरहेको छ यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू घुम्नको लागि आउनुभएको छ है।
खुसी लागेको छ।
यहाँ व्यापार व्यवसायमा पनि अलिकति टेवा पुगेको छ नि त होइन, एकदम खुसी लागेको छ।
हजुर, खुसी लागेको छ।
दर्शकवृन्द, यतिखेर यहाँ निकै नै भिडभाड रहेको ठाउँमा छौँ र जहाँ यहाँका स्थानीय बासिन्दादेखि लिएर यहाँ घुम्न आउनुभएका दाजुभाइ दिदीबहिनीहरूको विचारहरू हामीले राखिरहेका छौँ। नमस्कार, यहाँलाई पाथिभरा अनलाइन टेलिभिजनमा स्वागत छ। हजुरको शुभ नाम?
हजुर, मेरो प्रतीक बस्याल।
कुन ठाउँबाट आउनुभयो नि हजुर?
हामी कुन ठाउँ रे? इटरी 20 तर्रा।
तरराबाट। पहिलोचोटि हो कि यो ठ्याक्कै आज प्रकृतिसँग यसरी रमाउन पाउनु भएको छ?
हजुर, पहिलोचोटि।
भित्री मनबाट भनिदिनुहोस्, कतिको खुसी लागिरहेछ?
ए, धेरै हौसित भएको छु म यो देखेर।
हजुर
यहाँ अब गर्मीको मौसममा यसो रमणीय दृश्य देख्दै फुलहरू सबै नयाँ छ, शीतलताको पनि महसुस भइरहेछ।
हजुर हजुर, सपरिवार आउनुभयो कि अन्य साथीभाइ पनि हुनु?
हजुर, सपरिवारै आएको हामी।
आज विशेष गरेर यो ठाउँमा कहिले पनि मान्छे यति धेरै देखेका थिएनौँ भनिरहेको छ। यो तपाईँले देखे अनुसार अब यहाँनिर व्यवस्थापन चाहिँ के के गर्दाखेरि चाहिँ ठिक होला तपाईँले?
म त मान्छे नै किन धेरै आउनु भएको छैन बुझेको छैन, खास के के हो यहाँको नै म बुझ्न खोजिरहेको छु। तर
यहाँ चाहिँ अब फुल फुलेको कारण मनोरञ्जनको लागि भन्नुभएको छ होइन, यसलाई विशेष अझै मजाले व्यवस्थापन गर्न चाहिँ के के को आवश्यक जस्तो लाग्छ?
अब व्यवस्थापनको लागि चाहिँ अब टिकट पनि काट्न सकिन्छ।
हजुर
टिकट काटिसकेपछि त्यसबाट आउने बजेट थ्रुबाट यहाँको मेन्टेनेन्स गर्न सकियो।
हजुर
अब अरू भनेको पब्लिक टोइलेटको व्यवस्था गर्नु पऱ्यो।
हजुर,
त्यसपछि अब यहाँ सेफ्टी वाइज पनि धेरै सेफ्टी कन्सर्न्सहरू देखिरहेको छ, त्यो कुराहरू पनि मिलाउनु पऱ्यो।
त्यो छ।
हजुर
अन्य के भन्न चाहनुहुन्छ यो ठाउँमा घुम्न आउन मन लागेको हुनसक्छ यो भिडियो हेरिसकेपछि होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यही जस अब गर्मीको याममा अब यसो चिसो छल्नको लागि यहाँ आउनु सक्नुहुन्छ, रमाइलो छ।
हजुर,
अब भिडभाड पनि टन्नै देखिराख्नु भएको छ। अब टिकटकमा रमाउनेहरूलाई पनि धेरै मिडियमहरू छन् यहाँ रमाउनको लागि। अनि त्यही छ, अब घुलमिल गर्न पिकनिक।
प्रकृतिसँग मजा लिनको लागि चाहिँ यो ठाउँ सुटेबल छ होइन।
हजुर हजुर, डेफिनेटली।
यहाँलाई धन्यवाद छ समय र सल्लाह।
हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यतिखेर हामीले यो संकरबेली तालबाट नै हामीले अपडेटिङ गरिरहेका छौँ, जहाँ धेरै यहाँका दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ।